जानु भन्नुलाई फोन नम्बर।
पहिले यहाँ के भयो सङ्कटकालमा?
सङ्कटकालमा तपाईँको त्यो 58मा तपाईँ यहाँ चौकी हान्यो नि, द्वन्द्वकालमा चौकी तपाईँको माओवादीले हाने, माओवादी हानेपछि माओवादी पक्षको तपाईँको मान्छे मरे नि, मरिसकेपछि तपाईँ कोही चाहिँ ल्याएर यहाँ हालेको आशंका गरियो कि त्यो बेला, किन त्यो बेलामा यो गुफा यो बनाएको थियो क्या,
द्वन्द्वकालमा
ल सजिलो अन्त गाड्नु टुर्नु
सजिलो भयो, गाड्नु परेन, फुत्त फालिसकेपछि कहाँ पुग्नु पुग्ने, ढुङ्गा हाल्दाखेरि त अब त्यहाँ कति किलोमिटर तल पुग्ने छ, टुरुङ टुरुङ बज्दै।
यो गुफा चाहिँ अब यो अलि पर्यटकहरू आउने जाने गर्ने खालको यो एकदम आकर्षक गुफा छ यो। किन यो चुनको गुफा होइन।
यो पृथ्वीको समर्थन हुने बेलामा यस्तो
त्यो बेलामा क्र्याक हुँदा यो बन्यो। यसलाई चाहिँ त्यो राम्रोसँग अध्ययन गरे।
भर्याङको वातावरण व्यवस्था गर्ने बाँस
त्यसपछि यो ठाउँ चाहिँ चर्चित हुन्छ।
पनि भयो भने लिएर आउँछु भन्यो भने उसले बाटै नपाउने।
सीताकुण्डमाथि
सीताकुण्ड भने यही हाम्रो यही धोबी भन्दा यो नागी भन्दा उतापट्टि यो थाम भन्ने ठाउँ छ, सीताकुण्डको त्यो छुट्टै हो, यहाँको छुट्टै मौलिकता छ।
तपाईँले हिजो कि अस्तिको दिन उसमा हाल्नु भएको थियो नि त्यो उस
ठुलो मोमेन्टले क्र्याक भएको हो यो।
हाम्रो सरहरूको आगमन भएकोमा अझ रमाइलो लाग्यो क्या मलाई, धेरै खुसी। मेरो प्रयास पनि तयार थिएँ म।
जुन यो रामेछाप जिल्लाको लिखु तामाकोशी गाँउपालिका वार्ड नम्बर
5मा पर्छ,
5 वर्ष
5मा पर्छ, वार्ड नम्बर 5मा।
वडा नम्बर 5।
नागद पूर्व
हो यो
ए नागदह, ए
नागद गाविस हो।
5 नम्बरबाट पर्छ यहाँ।
खर्याङखुरुङ गुफा तपाईँले कहिले देख्नुभयो यो?
कारण
मैले आज एक महिना अगाडि देखेँ, मैले
अनि यसको हल्ला खल्ला केही भएको छैन?
हल्ला गर्दैछु, साथीहरूसँग सल्लाह पनि गर्दैछु।
सुनेको त हामीले पहिल्यै हो मैले नि, तर म आफै यहाँ 12-13 वर्ष भइसक्यो, हामी यहाँ आएकै छैनौँ।
हामी आएकै हेर्ने यहाँ।
ल 12-14 वर्ष हामी तपाईँको बाहिरबाट आएर बसेँ हामी भयौँ, तर हामी यहाँ आएको छैनौँ। एक आजै हो आउने
हामी यस्ता गुफा हेर्न उहाँ हलेसी महादेव कहाँ कहाँ जान्थ्यौँ, हलेसीमा चाहिँ यस्ता गुफा देखेका थियौँ हामीले, त्यो तल विभिन्न संरचनाहरू। अब खास गरी हो भने हाम्रो यहीँ नजिकै रहेछ नि, यहाँ चाहिँ हामीले नदेखेका।
बसा गुफा के के गुफा भन्ने। तर यस्तो हुन्छ नि त, नजिकको तपाईँको तीर्थ हेला हुन्छ होइन, टाढाको
तीर्थ अलि हेलै हुँदो रहेछ।
अगाडि बढाएर राम्रो राखेर एउटा अध्ययनको विषय पनि बनाउन सकिन्छ र यो भित्र अरू चराहरू अथवा चमेराहरू बस्ने ठाउँ पनि हुनसक्छ। र यो धेरै वर्ष अगाडि यो चाहिँ भौगोलिक उथलपुथल हुँदाखेरि बनिराखेको गुफा हुनसक्छ। यसलाई चाहिँ अगाडि बढाउनु, अध्ययन गर्नु र टुरिज्मको व्यावसायिक रूपमा विकास गर्न चाहिँ आवश्यक देखिन्छ।
सामान्य रूपमा यसमा जान नसकिने ठाउँमा रेलिङहरू, सानो सानो भर्याङहरू हाल्ने, मान्छेलाई सहज बनाउने, खतरा कति छ त्यसलाई सामान्य अध्ययन गर्ने, सामान्य बजेट छुट्यायो भने पनि त्यो गर्न सकिन्छ र यहाँ मान्छेको त ओहिरै लाग्छ यहाँ।
चौकीमा जाने बाटो यता हो फेरि।
तिमीहरू जाने हो?
तर ठुलो ठुलो स्पेस छ होला सायद माथि तल।
त्यसलाई भ्याउने दिने
दम्सीको काँडा रहेछ उहाँ, उहाँ दम्सीको काँडा रहेछ।
भित्र उनै छ त नि।
खर्याङखुरुङ ढाँडैमा दम्सी लुक्ने दुलो ल्याउन तुलो जोखौमा यहाँ कसको रहेछ ठुलो भनेर भन्थे हजुर, यहीँ रहेछ यी।
गजब।
ओहो,